अब चाहिँ अर्कै बोल्ने है। हजुर
भाषण भयो पर्यटकहरूलाई हिलो खेलाउने भनेर ल्याएर भाषण मात्रै भयो।
हजुर हजुर।
के अरे पर्यटकहरू आउँछन्। आज हामीले पनि कमसे कम यहाँ 3 करोड नेपालीहरूको बीचमा।
सबैभन्दा महत्त्वपूर्ण ठाउँ भनेको त्यसको शिर हो, टाउको।
ए सोल्टी।
त्यसरी मान्छेको टाउको भएन भने त्यो अङ्गहरूले अरू प्रत्यङ्गले केही पनि गर्न सक्दैन, सक्छ र?
हजुर।
सकेको छ। अरू डिपिआर को निम्ति, अरू निम्ति त पेटबोलीमा अरू रकम पनि छुट्याएको छ। 8 करोडमा खत्रक्क डालोमा हालिसकेको छ।
अहिले हामी पामे बजारमा असार 15 को रोपाई महोत्सवमा। ओके। आज जोत्ने हो त्यहाँ भाइहरू यही गाउँको हो? मार्गीको? नाम के हो? अनुज गुरुङ। ओके। हाम्रो लेकसाइडको टोली आइपुगेछ। तिमीहरू हिलोमा पनि बस्ने हो? फोटो हो? ए, where you from? Spain?
Yeah, Belgium.
Belgium. But you speak Spain? Spanish.
I am their guide.
Ah, okay. Please you enjoy.
Yeah, good guide, good guide.
ट्रफीको पनि व्यवस्था गरिएको रहेछ। अलिकति झुक्नुहोस् त तपाईँ। ओ भयो भयो, काहीँ त भयो। सुरु भयो हिले, सुरु भयो। उता पनि माइक कराएको छ, यता पनि कराएको छ, कताको सुन्ने हो होइन? होइन नफालौँ, फेरि यतै फाल्छ।
पार्वती केन्द्रीय सदस्य, पूर्व केन्द्रीय सदस्य,
रमाइलो त यता पो रहेछ। Hello.
Hello.
Where to come from?
Wales.
Pardon?
Wales.
Oh, Wales.
Wales.
Nearby the England, huh?
Nearby, yeah. Gareth Bale, you know?
Yes. Tourist versus local. अघि मैले यता हेलो वेल्स भनेको त्यो पनि गोरालाई लखडेको थियो, सपोर्ट गर्नु उता गइहाल्यो। अघि यस्तो गरिदिउँ न, अब हालिदिउँ न। लाजा।
रस्सी टगवार, रस्सी तानातान गेम हुँदैछ। एउटा इभेन्ट सकियो। चाँडै जन्मिएछ हजुर। जो जो पछितिर जन्मे तिनीहरूले मोज गरे। त्यो रस्सी तान्ने कम्पिटिसन त फेरि हुँदैछ क्या। लाजा, are you okay? वा के छ सम्राट भान्जा? पछाडिदिउँ पछाडिदिउँ पछाडिदिउँ। ल यता हेरौँ त। वा जुङ्गा बनाइदिउँ न, जुङ्गा जुङ्गा, गुरुङको जुङ्गा आउँदैन। खै यता हेरौँ त, क्या सोलिड देख्यो यार। Tourist versus local, tourist are going to win. यो हिलोको माझमा पसेपछि त फ्रेस त देख्नै नहुने। अलि अनुहार छ त्यो। हाम्रो के अरे सम्राट त पुरी नि भयो। अब चारजनाले हात खुट्टा तानेर उसो गरौँ न। नमस्कार, तपाईँको नाम?
मेरो नाम हरिप्रसाद तिमल्सिना।
हरिचन्द्र तिमिल सिन्हा, हरिप्रसाद तिमिल सिन्हा, यहीँकै बासिन्दा?
हरिप्रसाद तिमल्सिना। हजुर हजुर। चापाकोट नेपाली वार्ड नम्बर 23।
ए चापाकोटको हो। अनि अहिलेको यो हिले जात्रा तपाईँलाई मन पऱ्यो कि परेन?
किन पर्दैन हो?
हो, तपाईँ पनि वयसमा यस्तै गर्नुहुन्थ्यो
हो गरिन्थ्यो के अरे, अहिले त छोडियो।
है?
हजुर,
उमेर पनि ढल्क्यो होइन, इच्छा पनि अलिक मर्दै गयो होइन, तर हेरेर चाहिँ मन लाग्छ है, त्यही भएर आज यता आएको।
ढल्को मर्दै गयो, मन लाग्छ। हजुर। ल।
ओके, पऱ्यो पऱ्यो, बर्बाद भयो। पऱ्यो।
किन अघिको फिमेल रेस रहेछ, अब फोरेनर मेल रेस हुँदैछ। ओ भेरी फास्ट। अहिले चाहिँ नेपाली नेपाली बिचमा प्रतिस्पर्धा रहेछ। अहिले महिलाहरूको मात्रै दौड हो।
स्वयंसेवक साथीहरू, छिटोभन्दा छिटो हाम्रा प्रतियोगिताहरू सम्पन्न गर्नु पर्ने भएकोले।
अनि अभिव्यक्ति भन्नुहोस् ल।
म धीरज थापा सम्पूर्ण नेपालीहरूलाई असार 15 को धान दिवसको दिनमा धेरै धेरै शुभकामना। विशेष गरी तपाईँ जहाँ जाँदा पनि एउटा सबैजनालाई मोटिभेट गर्नुहुन्छ, खुसी लाग्छ, सामाजिक अभियन्ता हुनुहुन्छ र हामी सबैजना मिलेर देश बनाऊ, पोखरा बनाऊ र पोखरालाई यस्तो सफा सुन्दर हराभरा बनाउने हाम्रो अभियान जारी छ।
हजुर,
त्यसको लागि सबैजनालाई एकबद्ध हुनलाई र धान दिवसलाई हामी खाएको कुराहरू धेरै फाल्छौँ, कृपया फाल्ने बानीलाई कम गरौँ र धानले नै हामीलाई यो जीवन दिएको छ र यो धान जबसम्म हामीले यो खानेकुराहरूलाई हामीले सेभ गर्दैनौँ तबसम्म अनिकालबाट हामी धेरै खानेकुराहरू फाल्छौँ, तर थोरै थोरै खानेकुरा नपाएर मान्छेहरू मर्ने स्थिति छ। कृपया हामीले फाल्न बन्द गरौँ आजदेखि र सम्पूर्णलाई धान दिवसको शुभकामना। धन्यवाद।
Okay, thank you. Thank you. ए भाइ माछा देखा न, माछा देखाऊँ न अलिक मजाले, दुईवटा हातले देखाऊँ न, त्यसलाई भुइँमा राखेर। ओके,
त्यो त हुनसक्छ। त्यहाँभन्दा बाक्लो, यो बाक्लो रहेछ, त्यत्रो बाक्लो चाहिँदैन। यो त त्यहाँ त मिलाउनु पर्छ। ऊ वहाँ त उहीँ जाउँ त गएर हुन्छ।
कति टिम भगाउनु जम्मा हाम्रो चाहिँ त्यसमा रोपाइँमा? कति टिम भगाउनु रोपाइँमा? कति टिम भगाउनु रोपाइँलाई?
रोप्नु न, रोप्नुहोस् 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 न भनेको।
घरैमा बसेर पनि यो कार्यक्रमलाई हेरिरहनुभएका र यो कार्यक्रमलाई निहालिरहनुभएका हाम्रा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हामी यति बेला पोखरा पर्यटन परिषदले आयोजना गरेको यो 15
ल अघि जस्तै कराउनुहोस् त, वाइ वाइ गर्नुहोस् त।
सबैले गोलेगाउँ टेलिभिजनमा आउन जोरदार ताली बजाइदिनु होला। यो त शङ्करजी, यसरी क्यामेरा लाइभ गइराखेको छ, घुमाइदिनु होला। सम्पूर्ण दर्शक महानुभावहरूलाई देखाइदिनु होला, सबैले हात हल्लाइदिनु होला। सबैले हाम्रो यो प्रोग्राम अहिले लाइभ गइराखेको छ, सबैले देख्नु भएको छ सबैतिर।
लेक साइडदेखि पञ्चासे जाने बाटोमा पामे बजार पर्दछ। पामे बजार फेवातालको बिल्कुल सिरानमा पर्दछ। त्यसैले पामे बजार जानको लागि फेवातालको किनारै किनार भएर जानु पर्दछ। यसरी पामे जाँदा आकाशबाट प्याराग्लाइडिङ तल भुइँमा झर्दै गरेका सुन्दर दृश्यहरू मजाले देख्न सक्नुहुनेछ। यसरी फेवाताल हेर्दै प्याराग्लाइडिङ झर्दै म पामे बजारमा पुगेँ। अघि देखाइएको असारे 15 दृश्य लिएको। यदि तपाईहरूलाई मेरो पोस्ट मन पर्दछ भने सेयर गर्नुहोस्। अझ मेरो च्यानल नै मन पर्छ भने लाइक गर्नुहोस्, किनभने भिडियोहरू बनाउन त्यति सजिलो छैन, दुखै छ। हिजोकै कुरा गरौँ न, दिनभरि त्यहाँ खटियो, यो भिडियो हिजो नै पोस्ट गर्नुपर्ने हो, तर शरीर ज्यादै थाकिएको हुनाले हिजो पोस्ट गर्न सकिएन। त्यसैले आज बिहान पोस्ट गर्दैछु। त्यसै गरी मेरो युट्युब च्यानल पनि छ। युट्युब च्यानलको नाम हो न्युज कालाबाङ घरती। कहिलेकाहीँ त्यतातिर पनि गइदिनु हुन अनुरोध गरिन्छ। Okay, thank you very much, see you.